माननीय रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, लमही बजार दाङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को केन्द्र भाग हो। पुरानो बजार पनि हो। लमही कोइलाबास सडक खण्ड पनि यही बजारमै पर्छ। कोइलाबास बजार त झन् धेरै पुरानो, ठुलो र चल्तीको नाकाको रूपमा चिनिन्थ्यो। यो सडक खण्डलाई हुलाकी राजमार्ग पनि भनिन्छ। 66-67 सालदेखि सुरु भएको यो सडक खण्डले अहिले पनि पूर्णता पाएको छैन। कारण लमही बजारका जनताहरू घरको मुआब्जा पाउनु भएको छैन र पाउने विषयमा कहीँ कतैबाट आधिकारिक संस्थाहरूबाट आश्वासन समेत पाउनु भएको छैन। उल्टै पटक पटक सम्बन्धित निकायहरूबाट 35 दिने सूचना निकालेर घर भट्काउन उर्दी गरेर जनताहरू निरुत्साहित र हतोत्साहित हुनुहुन्छ। जनताले कुन पैसाले घर भत्काउने, घर भत्काएर कहाँ बस्ने, घर केले बनाउने र कसरी बनाउने लगायतका प्रश्नहरूले जनताहरूलाई सताइरहेको छ। यसको जवाब जनताहरूसँग हुने त कुरै छैन, सरकारी अधिकारीहरूले पनि बताउन सकिरहेका छैनन्। सभामुख महोदय, 30 मिटरको बाटो बन्ने देउखुरीवासीको लागि गौरवको विषय हो। हामी विकास विरोधी होइनौँ, विकासलाई सहयोग गर्न तयार छौँ। तर कतैबाट पनि मुआब्जाको विषयमा सकारात्मक जवाब नआएपछि विद्वान अधिवक्ता अनिल आचार्यको सहयोग लिएर सर्वोच्च अदालतमा रिट दायर भयो र सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। आदेशमा घरको मुआब्जा नपाउँदासम्म घर नभट्काउनु। यो आदेशले बजारवासी 250 घरधुरीका दाजुभाइ दिदीबहिनीहरू थोरै भए पनि न्यायको सास फेर्नु भएको छ र उहाँहरू विश्वस्त हुनुहुन्छ। जसरी कलङ्की थानकोट, पोखरा मुगलिन सडक खण्डका जनताहरू घर र जग्गाका मुआब्जा पाउनु भएको थियो, म पनि विश्वस्त छु मेरो निर्वाचन क्षेत्रका जनताहरू घरका मुआब्जा पाउनुहुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको ध्यान जाओस् र आवश्यक बजेटको व्यवस्था गरियोस्। स्मरण रहोस्, कलङ्की थानकोट सडक विस्तार गरेर थप 3-3 मिटर दायाँ बायाँको जग्गा प्राप्त गर्नुपर्ने देखियो। त्यो जग्गाको क्षतिपूर्ति दिनु नपर्ने सरकारले निर्णय गर्यो। त्यो निर्णयलाई सर्वोच्चले समानताको सिद्धान्त विपरीत भनी व्याख्या गर्यो। यद्यपि सो क्षेत्रका जनताहरू पहिले नै घर र जग्गाको मुआब्जा पाइसक्नु भएको थियो। यस विषयमा नेपाल कानुन पत्रिका 275 मा प्रकाशित निर्णय नम्बर 7986 अनुसार राज्यलाई सार्वजनिक हितको लागि नागरिकको सम्पत्ति आवश्यक परी अधिग्रहण गर्नुपर्ने भएमा कानुनहरू निर्धारण गरेको प्रक्रिया पुर्याएर मात्रै अधिग्रहण गर्न सकिने भन्ने उल्लेख छ। यसैको प्रकरण नम्बर 4 मा सम्पत्तिको सुरक्षा प्रत्याभूत गर्न संवैधानिक र कानुनी व्यवस्थाको प्रतिकूल कार्य गर्न सकिन्छ भन्ने मान्यता प्रदान गर्ने हो भने सरकार र मातहत निकाय वा पदाधिकारीको इच्छा र चाहनाले कानुनमाथि शासन गर्न पुग्छ, जो सर्वथा कानुनी शासनको सिद्धान्तको प्रतिकूल हुन जाने भन्ने व्यवस्था गरेको छ। धन्यवाद।